लक्ष्मीप्रसाद देवकोटाका निबन्धहरू नेपाली साहित्यका गहना हुन्। स्कुल पढ्दाको समयमा हामी मध्ये धेरैले उहाँका फुटकर निबन्धहरू पढेका छौँ पक्कै पनि। ती निबन्धहरूले हाम्रो सोच, भावना र भाषा बुझ्ने क्षमतामा गहिरो प्रभाव पारेका छन्। उहाँको लक्ष्मी निबन्ध सङ्ग्रह भन्ने पुस्तक यस्ता धेरै निबन्धहरूको सङ्कलन छन्, जुन निबन्ध लेखनमा रुचि राख्ने, साहित्यलाई प्रेम गर्ने वा नेपाली भाषालाई गहिराइमा बुझ्न चाहने सबैका लागि एउटा अमूल्य सम्पत्ति हो। मलाई विशेष गरी "के नेपाल सानो छ" भन्ने शीर्षकको निबन्धले एकदमै छोएको थियो। हिरा सानो हुन्छ, अनि मोती सानो हुन्छ, मणि सानो हुन्छ, मिष्टभाषी निर्मल शिशु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, मुटुको केन्द्रको झल्का झन सानो हुन्छ, होइन, भन्ने पङ्क्तिहरूले जुन गहिरो भाव र सौन्दर्य प्रकट गर्छन्, त्यसले देवकोटालाई महाकविको स्तरमा पुर्याउँछ। यदि तपाईँले यो पुस्तक अझै पढ्नु भएको छैन भने अस्ट्रेलियामा सारांश मार्फत उपलब्ध छ। आजै सारांशलाई कन्ट्याक्ट गर्नुहोस्।